नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियोका साथ उपस्थित छु। आजको भिडियोमा म यहाँहरू सामु यो ट्रेड टावर लिमिटेडको अहिले भर्खरै यसले प्रकाशित गरेको क्वार्टर रिपोर्ट र टेक्निकल के कस्तो अवस्था छ जानकारी यहाँहरूलाई दिन गइरहेको छु। कृपया च्यानललाई स्किप नगरिकन हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दिनु र भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला र लाइक र कमेन्ट गरेर लाइक गरेर स्पेसली प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्छ। यहाँले देख्नुहुन्छ ट्रेड टावर लिमिटेडले भर्खरै के गरेको छ त क्वार्टर फोरको रिपोर्ट प्रकाशित गरेको अवस्था देख्छौँ है। विगत गत वर्ष र अहिलेको रिपोर्ट हेर्दाखेरि हामीले ट्रेड टावरको कस्तो छ भनेर हेर्छौँ भने यसरी यहाँ समग्रमा हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ। यसको चुक्ता पुँजी हेर्छौँ, मार्केट क्यापिटलाइजेसन भनेर हेर्छौँ भने 7 अर्ब 65 करोडको रहेको छ र चुक्ता पुँजी हेर्छौँ भने 81 करोड 56 लाखको रहेको छ र 52 हप्ताको हाइलो हेर्छौँ भने 402 52 हप्ताको लो रहेको छ र 1148 चाहिँ 52 हप्ताको हाई रहेको छ। तर अरू रिपोर्टहरू चाहिँ यसले प्रकाशित गरेको छैन। अब यसलाई चाहिँ अहिले भर्खरै यसले क्वार्टर रिपोर्ट प्रकाशित गरेको छ तर यहाँ चाहिँ देखाएको छैन। तर यसले चाहिँ प्रकाशित गरेको यो मेरो लगानीबाट उद्धृत गर्दै मैले चाहिँ यो एउटा रिपोर्ट लिएको छु यो ट्रेड टावरको भर्खरै आसो 32 32 असार 2082 फोर्थ क्वार्टर भनेर पब्लिस गरेको छ। यो हामी हेरौँ अहिलेको लागि। यसरी हेर्छौँ भने हामी यो यसको चुक्ता पुँजीमा देख्न सक्नुहुन्छ यहाँले 115.14% वृद्धि गरेको छ। यहाँ देख्न सक्नुहुन्छ यो 3 अर्ब 79 करोडबाट यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले 8 अर्ब 15 करोडसम्म आइपुगेको अवस्था देख्छौँ। र यसको अदर इक्विटी हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ 4 करोड 82बाट 4 करोड 83मा आइपुगेको छ, 0.27% वृद्धि गरेको छ। रेभिन्यू फ्रम होटेलबाट पनि हेर्न सक्छौँ भनेपछि यो ट्रेड टावर लिमिटेड भनेपछि सम्पूर्ण यो होटलबाट मात्रै यति गरेको छ, त्यसको होटल पनि रहेको छ पशुपतिमा। अनि त्यो होटलबाट चाहिँ कति गरेको छ भनेर हेर्छौँ भने 17 करोड 531, 17 करोडको यसले कुल मुनाफा होटलबाट ल्याएको छ भने यसरी हेर्छौँ भने अहिलेको रिपोर्टमा चाहिँ अहिलेको रिपोर्ट अनुसार यो असार 2081 भनेपछि असारको 81 यो र असारको 82 है भनेपछि गत वर्षको तुलना गर्छौँ भने अहिले आएर चाहिँ यसले के गरेको छ त 9 करोड 98 लाख चाहिँ यसले रिजर्भ कमाएको छ है। त्यसै गरी 1 करोड 75 लाख गत वर्षको रहेको थियो, देख्न सक्नुहुन्छ कति धेरै वृद्धि गरेको छ, 469.41% वृद्धि गरेको छ। र टोटल रेभिन्यूमा पनि हेर्छौँ भने लगभग कति रहेको छ भनेर हेर्छौँ भने 11 करोड यसको गत वर्षको रहेको थियो भने अहिले आएर 19 करोड भएको छ, 75.57% वृद्धि गरेको छ। र टोटल एक्सपेन्डिचरमा पनि हेर्छौँ भने देख्न सक्नुहुन्छ अब यहाँ 4 करोड 54 करोडको रहेको थियो, अहिले आएर देख्न सक्नुहुन्छ 10 करोड 13 लाखको वृद्धि गरेको छ भने चाहिँ 122.91% चाहिँ वृद्धि गरेको छ। फाइनेन्स कोस्ट हेर्छौँ भने 14 लगभग 1 करोड 47को चाहिँ यसले गत वर्षको रहेको थियो र अहिले आएर 4 करोडमा पुगेको छ। 1 करोडबाट 4 करोडमा वृद्धि गर्यो भनेपछि बुझ्नु होला 193 होइन। र यो प्रफिट हेर्नुहुन्छ भने चाहिँ प्रफिटमा चाहिँ नेगेटिभ देख्छौँ, 99% नेगेटिभ रहेको छ। पहिला आएर यत्रो धेरै प्रफिट रहेको थियो गत वर्ष 2 करोड 13 लाख रहेको थियो, अहिले आएर 1,30,000 बनेको अवस्था देख्छौँ। र इपिएसमा पनि हेर्छौँ भने पहिला 5.63 रहेको थियो भने अहिले 0.02 रहेको छ। त्यस कारणले इपिएस र प्रतिशेयर आम्दानी दुवै घटेको छ ट्रेड टावरको। र नेटवर्थ हेर्छौँ भने 123बाट चाहिँ 105मा आएको छ, नेटवर्क पनि लगभग हामीले घटेकै नै देख्छौँ है। त्यस कारणले गर्दा यो रिपोर्ट यसरी हेर्छौँ भने अहिलेको पहिलो गत वर्षको तुलनालाई अहिलेको रिपोर्टबाट तुलना गर्छौँ यति खास राम्रो रिपोर्ट आएको देख्दैन। तर टेक्निकल अवस्था हेर्छौँ भने यसरी राम्रै अवस्था सिर्जना गरेर बसेको देख्छौँ, यति राम्रोसँगले देख्न सक्छौँ। 938मा आएको छ। अब यहीँबाट बाउन्स ब्याक दिँदा यहाँ देख्न सक्नुहुन्छ यहाँबाट गएको यसरी ट्रेन्ड चाहिँ यसरी हायर हाई बनायो, हायर लो बनायो, फेरि लोयर हाई बनायो, लोयर लो बनायो, लोयर लो बनाएर अब यसले चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि यहाँबाट चाहिँ अब बाउन्स ब्याक गऱ्यो भने पनि सबभन्दा पहिले यो हाईलाई चाहिँ यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो हाईलाई चाहिँ यसले ब्रेकआउट गर्यो भने बल्ल गएर चाहिँ हामी के बुझ्न सक्छौँ, यसले अप ट्रेन्ड कन्फर्म गर्छ। तर अहिले चाहिँ के गर्छ त लोयर ट्रेन्ड कन्फर्म गरेको छ। लो ट्रेन्ड कन्फर्म भन्नाले साइडवेसै गइरहेको छ। हुन त लोयर ट्रेन्ड कन्फर्म गरे तापनि यो चाहिँ यसरी चाहिँ तलै गइसकेको छ नि। यो देख्न सक्नुहुन्छ यो सपोर्ट जोन रहेको छ, यो सपोर्ट जोनभन्दा माथि नै सस्टेन छ। अब जबसम्म यो सपोर्ट जोनदेखि माथि नै सस्टेन रहन्छ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर जान्छ तब गएर देख्न सक्नुहुन्छ एउटा राम्रो बाउन्स ब्याक दियो भने यसरी हायर हायर लो बनाएर फेरि यसले माथि जाने लय समात्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा नेप्से इन्डेक्स बढ्दै गयो भने अनि त्यसपछि चाहिँ यो पनि सायद बढ्छ जस्तो देखिन्छ।
तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने साइडवेसै लागेको हामीले देख्न सक्छौँ है। इएमए क्रसओभरबाट पनि हेर्छौँ भने ठ्याक्कै सँगसँगै रहेको छ इएमए क्रसओभर 9 दिनको। अनि अरू कुरा गर्छौँ भने हामी बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ कस्तो सिर्जना गरेको छ त भनेर। यसलाई यसरी बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने लगभग खास त्यस्तो हामीले चाहिँ सिनारियो देख्दैनौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो देखाएको अवस्था छ। अब आरएसआईबाट पनि चाहिँ आरएसआई डाइभर्जेन्ट नै क्रिएट गरेको छ। तर अहिलेको अवस्थामा चाहिँ हामीले टेक्निकल अवस्था हेर्छौँ भने यति खास नराम्रो छैन, राम्रै अवस्थामा छ। यसले चाहिँ अब पनि अब यहाँबाट बाउन्स ब्याक दियो भने निश्चय पनि अब बाउन्स ब्याक देला नदेला, अब यसले तलतिर ब्रेकआउट गर्न त भन्न सक्दैन। यो ट्रेन्ड लाइनभन्दा माथि नै ब्रेकआउट गऱ्यो भने चाहिँ यसको राम्रै हुनसक्छ। अहिलेको अवस्थामा 1253सम्म यो पुग्न सक्छ। यो टार्गेट दिनु चाहिँ 1161सम्म। अब यसले तलतिरै गयो भने चाहिँ कहाँसम्म आउँछ भनेर हेर्छौँ भने देख्न सक्नुहुन्छ यो रहेको छ 855सम्म चाहिँ यो आउन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी यो स्टकलाई हेर्छौँ भने राम्रो कन्डिसनमा रहेको छ, बाई गर्ने बेला भएको छ। र कुन बेला यसले बाउन्स ब्याक दिन्छ भन्ने कुरा चाहिँ बताउन सक्छ। नयाँ स्टक हो, थोरै चुक्ता पुँजी रहेको छ। त्यस कारणले गर्दाखेरि लिस्टिङ रेट पनि थोरै रहेको कारणले गर्दाखेरि यो स्टकमा चाहिँ मलाई लाग्छ यसले चाहिँ राम्रै साम देला जस्तो लाग्छ। किनभने चाहिँ हामीले विश्लेषण गरे बापत यो कम्पनीको फन्डामेन्टल कन्डिसन अहिलेको अवस्थामा चाहिँ क्वार्टर रिपोर्ट त्यस्तो पहिले आउने बित्तिकै पनि क्वार्टर रिपोर्ट राम्रै रहेको थियो, तर अहिले खस्केको अवस्था देख्छौँ अहिले अब भर्खरै। अब केही दिनमा चाहिँ यसले निश्चय पनि अझै राम्रो गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त्यस कारणले गर्दा ट्रेड टावर लिमिटेडलाई चाहिँ अहिलेको अवस्थामा हेर्छौँ भने राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भर्खरै भर्खर नयाँ कम्पनी हो, भर्खरै भर्खरको चल्ला भनौँ न, भर्खरै भर्खरको यो लगभग चल्ला हो। यो चल्लाले पनि अहिले आएर यत्तिको दिनु भनेको चाहिँ हाम्रो लागि राम्रै हो भन्ने कुरा हामी बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी एउटा राम्रो वाच लिस्टका लागि राख्न सक्छौँ, वाच गरेर यसलाई जान सक्छौँ र विगतका दिनहरूमा चाहिँ यसले राम्रै आम्दानी दिन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है।